नमस्कार, म बालकृष्ण शर्मा, वार रुममा तपाईलाई स्वागत छ। नेपाली कांग्रेस र नेकपा एमाले मिलेर सरकार बनिरहेको छ, तर सरकारले अध्यादेश ल्याइसकेपछि त्यो अध्यादेश पास गराउन दुई दललाई निकै हम्मे हम्मे परिरहेको छ। अझ यही अध्यादेश राष्ट्रिय सभाबाट पारित गराउनका लागि जनता समाजवादी पार्टी नेपालले सत्ता बार्गेनिङ गरिरहेको छ। कि त सङ्घीय संसदमा उप प्रधानमन्त्री सहित गृह वा स्वास्थ्य मन्त्रालय दिनु पर्यो, होइन भने हामीलाई मध्य प्रदेशको मुख्यमन्त्री भए पनि हुन्छ भन्ने बार्गेनिङमा जसपा नेपाल लागिरहेको छ। यो अध्यादेश ल्याउनु पर्ने बाध्यता किन पर्यो भन्ने प्रश्नमा कांग्रेस नेताहरू आफै भनिरहेका छन्, अध्यादेश सबै गलत हुँदैन, कन्टेन्ट हेरौँ। तर कन्टेन्टभित्रै नै नेताहरूले आपत्ति जनाइरहेका छन्। अर्कोतर्फ कांग्रेसले जिल्ला सभापति, क्षेत्रीय सभापतिहरूको भेला गर्यो र त्यो भेलाबाट सन्देश के हुन्छ? अर्थात् जिल्ला सभापतिहरूको भेलाबाट निर्णय आइसकेपछि अब कांग्रेसकै एक ढिक्का भयो त भन्ने प्रश्न एकातिर उब्जिएको छ। अर्कोतिर डाक्टर शेखर कोइरालालाई भेलामा बोलाइएन भन्दै केही नेताहरूले आपत्ति पनि जनाइरहेका छन्। हामी यिनै पक्षमा रहेर बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता मोहन प्रसाद बराल। नमस्कार सर, स्वागत छ यहाँलाई।
नमस्कार, मेरो पनि धन्यवाद छ, बोलाउनु भयो, एकदम आराम छ।
आराम हुनुहुन्छ? नेपाली कांग्रेसले पोखरामा जिल्ला सभापति र क्षेत्रीय सभापतिहरूको भेला गर्यो।
हजुर,
यो भेलाको मुख्य गरेर सन्देश चाहिँ के हो?
यो भेला नीति तथा त्यो प्रतिष्ठान भन्ने छ, पहिले प्रशिक्षण प्रतिष्ठान भन्थ्यो, अहिले नीति प्रतिष्ठान भनेर भन्छन्। उहाँहरूले गरेको रहेछ। उहाँहरूले विशेष गरी सभापति र उपसभापतिलाई प्रशिक्षण दिने भन्ने मनसायबाट गरेको भन्ने कुरा पार्टीभित्र भन्नुभएको छ। तर प्रशिक्षण यो नै विषयमा दिने भन्ने कुरा चाहिँ क्लियर गर्नु भएन, अगाडि पनि पछाडि पनि खासै क्लियर भएन। यो चाहिँ विशेष गरी के देखियो भनेदेखि अब अधिवेशन पनि लागेको हो कि, किनभने यो कुरामा प्रशिक्षण गर्दैछौँ हामी, पार्टी सभापतिको कार्यसञ्चालन सङ्गठनका विषय यो भन्ने कुरा त्यो आउटस्ट्यान्डिङ अरूलाई अगाडि पनि थाहा भएन, पछाडि पनि थाहा भएन, होइन।
15औं महाधिवेशन,
त्यसले गर्दाखेरि अब अधिवेशनको तरमर मिलाउन खोजेको हो कि के हो, अब भगवान जाने, तर कार्यक्रम चाहिँ राम्रो भयो भन्ने सुने मैले।
जिल्ला सभापतिहरूको भेला भयो, प्रशिक्षण लिए, फर्किए, तर नेताहरू 15औं महाधिवेशनको चर्चा सुरु भइसकेको छ, दौडधुप सुरु गरिसकेका छन्।
हजुर, हजुर हजुर।
15औं महाधिवेशन लागिसक्यो त कांग्रेसलाई?
अब अहिले के लाग्ने त भन्नु न, अरू त केही लाग्ने ठाउँै छैन, सत्तामा छन्। अब सत्तामा बस्नेले काम गरिदिएको भएदेखि विकासका अभियानहरूमा सबैजना हिँड्थे होला नि, त्यो पनि छैन। आन्तरिक सङ्गठनको गतिविधि पनि त्यति उत्साहवर्धक किसिमले अगाडि बढाउन सकेको छैन केन्द्रीय समितिले, होइन। अब लाग्दाखेरि त त्यही अधिवेशनै लाग्नु पर्यो। अधिवेशन त हुन्छ एउटा निश्चित, 4 वर्षमा नभए 82मा नभए 83मा त हुन्छ। अब 82 पर्सिदेखि सुरु हुन्छ, वैशाखदेखि होइन। अब 83 एक वर्ष बाँकी छ। अब अलिकति अधिवेशनै लाग्ने नै भयो। तर खासै मलाई चाहिँ भन्नुपर्दाखेरि अब त्यो प्रशिक्षण प्रतिष्ठानको अलि तदारुकता पनि अधिवेशनकै कारणले हो कि जस्तो लाग्छ। किनभने बाहिर चलेका भित्र चलेका हल्लाहरूले योभन्दा बाहेक पुष्टि गर्ने ठाउँ रहेन।
जस्तो 14औं महाधिवेशनमा तपाईँ पनि उम्मेद्वार बन्नुभयो तर पराजित हुनुभयो।
हजुर पराजित भयो।
अब 15औं महाधिवेशनको तयारी तपाईँले पनि सुरु गर्न सक्नुभयो?
तयारी त सुरु गर्नुपर्ने हो, होइन। मैले चाहिँ गरिसकेको छु भन्नु चाहिँ मैले भ्याएको छैन। अब पार्टीभित्र पनि अब व्यक्ति समाएर जाने विचार समूह भएन, होइन, व्यक्ति समाएर जाने हो। अब तयारी भनेकै को व्यक्ति समाएर जाने भन्ने कुरा त रह्यो नि। अनि त्यसमा धेरै हामी केन्द्रीय सदस्य वा बढी सकेसम्म त महामन्त्री, सहमहामन्त्री या तल्लो पोर्टफोलियोमा लड्नेलाई अहिलेदेखि त्यति आतुरी नभएकै अवस्था देख्छु।
तर सभापति महामन्त्रीहरू उपसभापतिमा हेर्नेलाई चाहिँ अलि आतुरी भएको छ। अहिले धेरै साथीहरू निक्लिनु भएको छ, धेरै उठ्ने हुनुभएको छ होइन। अब एक खाले साथीहरूको उमेरै सकिन्छ, यो नेताहरूको यो अधिवेशन सकिएपछि अब उहाँहरूमा जुन एनर्जी लेभल हो पहिले जति नबस्न सक्छ, त्यो कारणले गर्दाखेरि अलिकति बढी आतुरी चलेको होला।
उमेरका कारण कङ्ग्रेसमा इनर्जी लस हुने त त्यस्तो नेता छन् र?
होइन, अब नयाँ पुस्ता भत्ता आयो, नयाँ पुस्ता आएपछि के भयो भन्नुहुन्छ भने अहिले अब पहिलो पुस्ताका भनेका नेताहरू चाहिँ पहिलो जनआन्दोलन भनौँ न, पहिलो जनआन्दोलनमा केही पुरुषार्थ गरे भन्ने मानसिकताका साथ राजनीतिमा आउनुभएको छ। अब त्यसपछिको पुरुषार्थ छैन। डेभलपमेन्टल देशको विकास, देशलाई राष्ट्रलाई एउटा लयमा लान, विकासको एउटा लयमा लानको लागि त्यो पुरुषार्थ देख्न सकेन होइन। अब नयाँ युगले अब संसारको विकासक्रम कहाँ पुगेको छ त्योसँग तादात्म्यता ल्याउन सकेको अवस्था देखिएन उहाँहरूले पनि। त्यसले गर्दा अहिले पार्टीमा पक्रेरै बस्नुपर्छ भन्ने मानसिकता एकातिर छ भनेदेखि अब नयाँ पुस्तालाई फेरि के भयो भनेदेखि अब को कति आन्दोलन गर्यो, क्रान्ति गर्यो, त्यो मतलब भएन, अहिले जसरी पनि पदमा गएर अलिकति हालिमुहाली गरिहालौँ भन्ने खालको यो दुईटा उद्वेग मात्रै छ क्या। एक थरीलाई मलाई यिनीहरूले विस्थापित पो गर्छन् कि भन्ने छ, एक थरीलाई अब यसरी पो आउन सकिन्छ कि भन्ने छ। यो पार्टी देश बनाउने भन्ने एजेन्डा त यो अधिवेशनभित्र पनि त्यति दह्रो रूपमा उठेको छैन, कुनै पनि दलमा उठ्ने अवस्था पनि देखिएन अहिलेको अवस्थामा होइन।
कुनै दलकोमा छैन।
त्यो कुनै दलमा पनि त्यस्तो देख्दिनँ।
अब कांग्रेस सरकारमा छ,
हजुर
कांग्रेस सामेल भएको सरकारमा तपाईँ त विगत 72 सालमा एउटा सांसद भइसकेको मान्छे, समितिको सभापति पनि भइसकेको मान्छे, अहिलेको सरकारको गतिविधि चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर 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 70 74 हजुर हजुर हजुर।
तपाईँ सन्तुष्ट हुनुहुन्छ?
अब सन्तुष्टि त म धेरै अगाडिदेखि नै थिएन, आफू सांसद हुँदा पनि सरकारको काम कारबाहीसँग सन्तुष्टि थिएन होइन, अहिले पनि सन्तुष्टि छैन। तर अब त्यतिखेर यथास्थितिमा भन्थ्यौँ भने अहिले चरम यथास्थितिमा सरकार छ होइन। अब सरकारी मान्छेहरूले विकासका कुराहरू म यसरी गर्छु भनिराखेको अवस्था पनि छैन होइन। यो काम यसरी राष्ट्रिय समस्याको समाधानमा यति लिन्छु भन्ने कुरा पनि छैन। संविधानले सबै जातीय समावेशी समुदाय सबैलाई इन्क्लुजन गरेको छ। इन्क्लुजनको ग्रेटर प्याकेज यो हो, किनभने अहिले देशभित्रका सबै बाहुन छेत्रीदेखि लिएर दलित भनौँ न सम्म विपन्न वर्गका तलसम्मलाई अब सबैलाई मान्न सक्ने किसिमले म अगाडि बढ्छु भन्ने खाका पनि छैन होइन। राष्ट्रियता पनि दलै पछि फरक छ। अब सडक, खानेपानी, बिजुली पनि, बिजुली बत्ती वा शिक्षा होइन, स्वास्थ्य कुनै क्षेत्र पनि सन्तोषजनक छ भन्ने कुरा अब पब्लिकले महसुस गर्न पाएको छैन। र नितान्त हुँदा हुँदा सरकारले गर्ने जुन एउटा सर्भिस डेलिभरी हो त्यसमा पनि सुशासन आउन सक्यो भन्ने कुरा जनताबाट आएको छैन होइन।
कङ्ग्रेसमा बसेर फेरि सरकारको विरोध गर्यो भन्ने होला नि त।
विरोध होइन नि यो त
कङ्ग्रेसकै नेताले आफ्नै सरकारको आलोचना गर्दैछ भनेपछि के भन्नुहुन्छ?
होइन। आलोचना भन्न चाहे भने मात्रै भन्न पाउँछन् यसमा। यो त काङ्ग्रेसै आलोचना त फेसबुकमा हेर्दा हुन्छ नि, आलोचना मैले भनेको आलोचना मान्नेले त फेसबुक हेऱ्यो भने त त्यो मैले भने त आशीर्वाद जस्तो हुन्छ नि, चोरै डाका भन्न थालेका छन्। हामीलाई त भन्दैन, शीर्षस्थ नेतालाई भन्छन् होइन। अहिले ग्लोबल वारको स्थिति छ, न हाम्रो देशका नेताले, काङ्ग्रेस मात्रै होइन, म त सबैलाई नै भन्छु, न अन्तर्राष्ट्रिय एउटा ग्लोबल वारको विषयमा केही बोल्न सक्छन् होइन, न राष्ट्रिय एकता। अब अहिले हामी जस्तो साना देशहरूको अवस्थै कस्तो हुने हो भन्ने किसिमको स्थिति आइरहेको छ, न त्यसमा केही बोल्न सक्छन्, न अन्तर्राष्ट्रिय असंलग्न राष्ट्रहरूको एउटा गठजोड गर्नुपर्ने हो कि होइन। अब यहाँ साउथ एसिया पनि त्यस्तै छ होइन, इजरायल त्यस्तै छ, युक्रेन यस्तै छ होइन। ट्रम्पले हिजो अस्ति नै फेरि गाजा क्षेत्रमा यो भनेको कुरा उम्लिराखेको छ होइन। साना राष्ट्रहरूको अस्तित्वलाई कसरी सर्भाइभ गर्ने, कसरी गर्ने भन्ने किसिमको एउटा अर्को पनि समस्या छ। हामी दुईटा शक्तिशाली देशको चेपमा छौँ, दुइटैले हाम्रो सिमाना पनि मिचेको छ होइन। त्यसले गर्दाखेरि यी यावत कुराहरू छैन। सरकारका कुरा त खालि सरकार गिर्छ भन्ने प्रतिपक्षी दल, गिर्दैन गिर्दैन भन्ने सत्तापक्षी दल मात्रै देखेको छ।
होइन, गिर्दैन।
तपाईँले सुन्नु भएको छ र योभन्दा अरू कुरा? अनि कारवाही भएन भनौँ भनेदेखि कहिले प्रधानमन्त्रीले मन्त्रीहरू बोलाएर ल राम्रो काम गर्नुहोस् भन्ने होइन।
काम नदेखिने।
काम त प्रधानमन्त्रीले मन्त्रीले देखे पो हामीले पनि देख्छौँ त। उहाँहरूले कामै देख्नु भएको छैन, त्यस कारण राम्रो काम गर्नुहोस् भने, यो काम गर्नुहोस् भन्नु पऱ्यो नि प्रधानमन्त्रीले। ल यो 2 महिनाभित्रमा हामीले वा एक वर्ष, यो वर्षभित्रमा हामीले खानेपानी अहिले यति पर्सेन्ट छ सफा खानेपानी, एक वर्षमा हामी यति पर्सेन्टलाई दिन्छौँ भन्न सक्नु पर्यो। यति बिजुली लिएको छ, यति बिजुली दिन्छौँ भन्नु पर्यो। यतिवटा स्कुललाई हामीले ई लाइब्रेरी बनाइदियौँ, यतिवटा स्कुल हामी थप्छौँ भन्नु पर्यो। बजेटमा पनि म त त्यसको झल्को त देख्दिनँ होइन। होइन, यति मान्छेले चाहिँ यति विपन्न परिवारलाई यति स्वास्थ्य सेवा दिएको छौँ, अब यति स्वास्थ्य विपन्न परिवारले पाउँछ, योभन्दा बढी यति इन्कम लेभलकोले अब निःशुल्क स्वास्थ्य सेवा पाउँछ भन्नु पर्यो होइन। हामीले कम्तीमा कम्ती औषधिको दामहरू कन्सिस्टेन्ट गऱ्यौँ। नर्सिङ होम यो सरकारी त छँदैछ, प्राइभेट नर्सिङ होमहरूमा पनि औषधिको दाम मनपरी लिन पाइँदैन, यो मापदण्ड अनुसार मूल्य उ गर्ने भनेर भन्नु पर्यो होइन। त्यो त केही पनि देख्दिनँ
अब विश्वास के गर्ने त? जस्तो कांग्रेस र एमाले 2/3 नजिकको सरकार छन्, प्रतिपक्षले भनिरहेका छन् दुई दलीय व्यवस्था लागू गर्न खोजिँदैछ, हामीलाई चाहिँ पेल्न खोजिँदैछ भन्ने आरोप उनीहरूले लगाइरहेका छन्, तर देखिएन।
हो छ आशा पनि त्यो उहाँहरूलाई पनि पेल्न खोजिँदैछ भन्ने कुरा भन्दा पनि उहाँहरूलाई पनि सत्तामा जाने नै चस्का छ, सत्ताको स्वादै छ, त्योभन्दा बाहिर जानु सक्नु भएको छैन। उहाँहरूका भाषणहरू सबै हेर्दा सत्ताबाट बाहिर निस्किया छटपटी जस्तो मात्रै छ। सत्तामा बस्नेलाई गइहाल्ने कि भन्ने डरले बोले जस्तो सरकार जाँदैन, हामी मिलेका छौँ भने एक हप्ता शेरबहादुरले राम्रो काम गरेको छ भने अर्को हप्ता ओलीले शेरबहादुरको प्रशंसा गर्ने भन्दा बाहिर गएको छैन होइन। यो छटपटी मात्रै भयो क्या। प्रतिपक्षमा बस्नेले पनि समस्या त यो पो रहेछ त जनताको। हामीले अझै हाम्रो पालामा पनि सुशासन त दिन सकेका रहेनछ नि, अब हामी यसरी सुशासन दिन्छौँ। यो कुरा अहिले गाउँ गाउँमा आउँदा पो बुझियो त भनिदिएको भए पनि अलि आशा हुन्थ्यो जनतालाई। अब सत्तामा जानेले पनि पहिले यसरी हाँके, अब त हामी चेन्ज गरेर जान्छौँ नि। जस्तो मालपोतमा जाँदा कसरी पैसा खान्छ थाहा छ सबैलाई, भन्सारमा जाँदा कसरी पैसा खान्छ थाहा छ सबैलाई होइन। जुन जुन अफिसमा जाँदा बाहिरै दलाल बस्या हुन्छ, हुँदैन, थाहा पाएको छन्।
त्यो थाहा पाएका छन्, कारवाही गर्दैनन्,
अहिले सबभन्दा अप्ठ्यारो सरकारी काम पऱ्यो भन्ने हुन्छ मान्छेलाई, एउटा नेता लिएर जानुपर्ने अवस्था भयो, तै भइहाल्छ कि सित्तैमा भनेर होइन। अब पैसा हुनेले सरकारी कर्मचारीले घरैमा बोलाएर गर्छन् त्यो। अब तपाईँहरू त सञ्चार माध्यममा हुनुहुन्छ, तपाईँहरूले धेरै देखिसक्नु भएको छ होइन। त्यसले गर्दा यो के यो सरकार चलाउने, सरकारले केही गर्ने भन्ने कुरा चाहिँ आफै त्यो अटोमेटिकल्ली विकास चाहिँ गर्छौँ भन्ने होइन, ह्यापेन भनौँ न, भइहाल्यो भने भइहाल्यो, भएन भने पनि हामीले पहिलेदेखि गरे हो भनौँ, हामीले यति क्रान्ति गरे हो भनौँ भनेर यतिसम्म चल्यो। तर अहिलेको नयाँ पुस्ता अहिले जेनजी भन्न थालिसके होइन, जी जेनेरेसन भन्न थालिसके, अल्फा जेनेरेसन के के भन्ने, अब नयाँ पुस्ताले चाहिँ के हेर्छ अरे भनेर पनि दिइसक्यो गुगल। अब अन्तर्राष्ट्रिय रूपमै यो चर्चाको विषय छ। अहिले चाहिँ तपाईँले भन्नु यसरी भनेर हुँदैन, एउटा भनौँ न भावनात्मक रूपले हामी गर्दैछौँ भनेर कसैलाई हौसला दिया भरले हुँदैन। प्रतिफल चाहिँ ठ्याक्कै हेर्छ नयाँ पुस्ताले, मेरो छोरा पुस्ता
तर त्यो प्रतिफल दिन सक्दैन।
ठ्याक्कै त्यो प्रतिफल चाहिँ दिन सकेको छ। सरकारले यो गरौँ गरेँ त ल यो यहाँ त सजिलो पारेँ भन्न सक्नु पर्यो नि। अहिले हामी यस्तो गर्छौँ, समृद्ध नेपाल बनाउँछौँ बनाउँछौँ भनेको त 30 वर्ष हाम्रो पनि भयो नि, पञ्चायतले पनि 30 वर्ष खान हो,
30-35 वर्षदेखि एउटै एउटै नेताहरूको वरिपरि
30 वर्ष होइन घुमे। हामी समृद्ध नेपालको परिकल्पना यतिसम्म कि मेलाम्चीको पानी पनि त्यहाँको पानी यहाँ ल्याउन पनि सकिएन 30 वर्षमा। कृष्णप्रसाद भट्टराईले भनेको पनि 30 वर्ष भइसक्यो होइन।
48 सालमा भने घोषणा गरेको,
काठमाडौँ एउटालाई मात्रै पानी खुवाउन पनि सकिएन। हामीले अनि आफ्नै घरका बालबच्चाले पनि के भन्छ भनेर सोच्नुपर्ने हो, सोच्नुपर्ने होइन,
एक महिना पानी आउँछ, 11 महिना बन्द हुन्छ।
बन्द हुन्छ हो, त्यस्तो खालको अवस्था छ। अहिले अलिअलि चल्या छ अरे भन्ने सुन्छु।
तर परिस्थिति जस्तो तपाईँहरूलाई हो नि प्रश्न गर्ने त, मानिसले प्रश्न गरिरहेको छ, तपाईँहरू राजनीति गरिराख्नु भएको छ, 30-35 वर्षदेखि एउटै नेताहरूको सेरोफेरोमा कहिल्यै देउबा, कहिल्यै ओली, कहिल्यै प्रचण्ड, कहिल्यै माधव नेपाल, यो सेरोफेरो घुमिरहेको छ, तर पनि हुन सकेन।
प्रश्न गर्दा यो हुन किन सकेन भन्ने प्रश्न हो कि
होइन होइन, एकदम प्रष्ट छ त्यो हुन किन सकेन भन्ने। तपाईँलाई जहिले पनि यही नेताहरूको सेरोफेरोमा राजनीति घुम्यो र जहिले पनि यो नेताहरूले के खोज्यो भनेदेखि योग्यता छ, सक्षमता भएका मान्छे होइन कि गोजीको मान्छे खोज्यो। अब तपाईँले मन्त्री बनाउन ल्याउने बेला, अब त्यस्तै त्यस्तै पोलिटिकल नियुक्ति ल्याउने बेलामा चाहिँ आफ्नो गोजीको आफ्नो तन्नम त्यो सेवक खोज्नुहुन्छ भने त्यसले चाहिँ अनि यो देशको विकास गरिदिन्छ भनेर कसरी भन्नुहुन्छ?
परिस्थिति त्यही छ।
हो, परिस्थिति त्यही छ। तपाईँको सेवा गर्ने मान्छे खोज्नु भएको छ, तपाईँको सेवा गरिरहेको छ। जनताले, पार्टीका कार्यकर्ताले नबुझ्या होला यो मान्छे एकदम परराष्ट्रविद हो, यो मान्छे अर्थविद हो, यो मान्छे भौतिक पूर्वाधारको विज्ञ हो, यसले यति वर्ष यही काम गरे भनेर कुनै मन्त्री आज सुन्नु भएको छ त? छैन नि। अनि हाल्ने बेला कोदो हाल्ने, पिठो चाहिँ गहुँको चाहियो भनेर हुन्छ त? हुँदैन नि। जस्तो हाल्नुभयो त्यस्तै निक्लिन्छ। नेताहरूको सेवा गर्छन्, कुन कुन शक्ति केन्द्रबाट, हरेक पार्टीमा छन् नि दुई तिनवटा शक्ति केन्द्र, यसलाई एउटा, यसलाई दुईवटा, यसलाई तिनवटा। हाम्रो काङ्ग्रेसमा त ग्रुप वाइजै भागबन्डा हुन्छ, तिनीहरूबाट गर्ने हो होइन।
भागभन्डा
भागबन्डा मिलेन भने विद्रोह हुन्छ। शेरबहादुरजीले पनि गर्नुभयो, अहिले पनि त्यो भागबन्डा चलिराखेको छ होइन।
सरकारको आलोचना हुन्छ, पार्टीभित्रै गाली गलौज हुन्छ,
भागबन्डा लिने, एउटा भाग लिने, एउटा भाग लिने राम्रो दिए पनि त हुन्छ नि, त्यसले पनि राम्रो दिँदैन। चुनावमा चन्दा पैसा उठाउनु पर्ने हो कि के गर्ने हो, टार्गेटै त्यही दिएको होला कसै, नत्र त काम त हुन्थ्यो नि त राम्रै छ। मैले मन्त्री निस्किँदाखेरि मैले यो काम गरेको थिएँ भन्न त सक्ने हुन्थ्यो नि। अहिले पूर्व मन्त्रीहरू जो दुई तिन ताली बसे सरर चिया पसलमा गएर कसैको कुरा फेस गर्न सक्ला त? सक्दैन नि, होइन, हुँदैन, यस्तो फेरिहाल्छ नि।
परिस्थिति यस्तै घुम्ने त। तर पछिल्लो पुस्ताले जस्तो कङ्ग्रेसमा पुस्ताले, ल तपाईँको कङ्ग्रेसमा दुई महामन्त्री आए, विश्वप्रकाश र गगन।
हजुर हजुर
अब होइन कङ्ग्रेस त चलायमान हुन्छ भन्ने धेरैलाई लागेको थियो, तर त्यही देउबाको छत्रछायामा, ती नेताहरूको छत्रछायामा उनीहरूले पनि गर्न त केही सकेनन्।
हजुर, होइन, के हो भन्नुहुन्छ भने उहाँहरूले गर्न खोजेको हो र केही गर्न खोज्नलाई बाटो देख्नु जरुरी छ होइन। अन्धकारमा केही गर्न सकिँदैन। उहाँहरू पनि सबै कुराको ज्ञाता होइन। उहाँहरूमा भ्रम भए पनि उहाँहरूकैतिर रहोस्, उहाँहरूकै गल्ती होला। उहाँहरूले यति गरिसक्दा यस्तो फेरि फेर्छु भनिसक्दाखेरि अहिले गगनजीले केही अलिकति अगाडि यो एक्सपर्टहरू बोलाएर सल्लाह छलफल गर्नुभएको छ, त्यसलाई सकारात्मकै मान्नु पर्यो होइन, मान्नु पर्यो। छलफल गर्दा आफ्नो पनि ज्ञान बढ्छ, अलिकति इनपुट बढ्छ। सल्लाह र छलफल मात्रै गरेर पनि हुँदैन। गगनजीले बनाएको मन्त्रीहरूले पनि काम गरून् होइन, गगनजीले बनाएको कार्यकर्ताले पनि गगन गगन मात्रै नभनुन्, देशको कुरा पनि गरून् होइन।
पार्टीभित्रको कुरा गरून्,
जुन समाजमा छन् त्यो समाजमा विकास निर्माणको लागि निरपेक्ष करप्सन रहित भएर अगाडि बढिदिउन् होइन। पार्टीको कार्यकर्ताले त्यो रगतले लडेको मान्छेलाई भुइँमा पहिले उठाउने हो, आफ्नो झन्डा पहिले उठाउने होइन। दुःख पाएको मान्छेलाई पहिले उठाउने हो, आफ्नो झन्डा पहिले उठाउने होइन। आफ्नो झन्डा त त्यसले उठाउँछ नि होइन। अब यहाँ त के भयो भने तपाईँले त्यो झन्डा बोक्नु भएको छ, सडकमा कोही मऱ्यो भने पनि झन्डा गिर्न दिन्न पार्टीको भन्ने जस्तो भयो।
झन्डा बोक्ने,
यो त देश र जनताको लागि हो नि होइन, हो त्यो खालको अवस्था।
झन्डा झुक्न दिन्न भन्ने मान्छे छटपटाइरहेछ।
त्यसले गर्दा उहाँहरूले पनि अलिकति त्यो के भन्छ भने देशलाई चाहिँ केन्द्रबिन्दुमा राखेर अझै अगाडि जानुपर्ने ठुलो र कठिन यात्रा बाँकी छ। उहाँहरू अहिलेसम्म महामन्त्रीमा टेस्टेड हुँदै हुनुहुन्छ होइन, स्वास्थ्य मन्त्रीमा केही सफलता हासिल गर्नुभयो। त्यो सफलता हासिल चाहिँ के हो भने नेपालीको सुविधाको लागि धेरै कुरो हो। तर अहिले देशलाई के छ भने अब त्यस्ता गगनजीले दिएको जस्तो जुन सुविधा हो नि, किडनीलाई फ्री भन्नुको लागि आम्दानी चाहियो। आम्दानी देशको कसरी बढाउने, कहाँ बढाउने? देशमा भएका स्रोत साधनहरू बेचिसक्यौँ नि त हामीले। अब ढुङ्गा गिटी बाहेक बेच्नु उ छैन कि जलस्रोत भनेको जलस्रोत हिमालको हाल देख्नु भएको छ तपाईँले। अहिले हिमालमा हिउँ परेन भनेर यसपालि हाहाकार भएको छ, कालो भयो हिमाल भनेर। हिम नदीहरू सुक्दै जाने हो, जङ्गल पनि सिद्धिँदै जाने हो भनेदेखि कसरी नेपालको आम्दानी गर्ने? अहिले ब्याङ्कमा पैसा जम्मा भइरहेको छ, त्यो पैसा गाउँमा पुर्यायो भने विकास हुन्छ नि। अब त्यो पैसा कुन बहानाले गाउँमा पुर्याउने?
अहिले व्यापारीहरूको चङ्गुलमा फस्यो सरकार। व्यापारीहरूले यो देश चलाएको होइन, नेपाली व्यापारीहरूले, तपाईँहरूले सुन्नुभयो होला, यहाँ अहिले 80 लाख रेमिटेन्स होल्डर छन् नेपालभित्र, उनीहरूले पठाएको पैसाले देश चलेको छ। तर व्यापारीले न्यूनतम कर तिरेको छु भनेर भनेका छन्। कर तिरेको होइन, मैले तँलाई चुनावमा चन्दा दिएको छु, मेरो नगर त भन्न खोजेको हो नि, होइन? व्यापारीहरूले पनि लिबरल हुने र त्यो बैङ्कको पैसालाई चाहिँ गाउँमा कसरी पुर्याउने त्यो सोच्नु पर्यो। त्यो सोच्ने हो भनेदेखि गाउँमा सबैको हातमा पैसा भयो भने न अनि विकास हुन्छ, अनि आम्दानी हुन्छ देशको, अनि विकास हुन्छ, होइन? नत्र भने सक्दैन। त्यो कुरामा चाहिँ मैले कसैले पनि त्यो अगाडि केही बढ्न सकेको, बोल्न सकेको देखिनँ,
नेताहरूले बोल्न सकेका छैनन्।
सकेको छैन। विकास बजेट खर्च भएको छैन।
तर यो सरकारले गर्छ के त भन्नु त?
यो सरकार कुहिरोमा काग हराउँछ नि भन्छन्, हामीले त आकाशमा उडेर देखे होइन, धेरै पुरानो कहावत छ, कुहिरोमा काग हराएको जस्तो भइरहेछ। कहाँनिर समात्ने कहाँनिर।
समस्या कहाँ भयो त?
अब हिजो तपाईँले हेर्नुभयो नि, प्रधानमन्त्रीले 7वटा प्रदेशका मन्त्रीलाई बोलाएर, के अरे मुख्यमन्त्रीलाई भर्चुअल रूपमा ल त तगडा काम गर्नु पर्यो भन्नुभयो अरे। प्रदेशका मन्त्री मुख्यमन्त्रीहरूको कुरा भिन्दै छ, मलाई पुलिस चाहियो,
अधिकार चाहियो, हामीलाई अधिकार दिइएन।
अधिकार चाहियो, डिआइजी बनाउने अधिकार, मलाई कुलो खन्ने यो यत्रो आयोजना छ गर्ने, अब अधिकार काम गर्ने ठाउँ भएन, यो सब बिजुली बनाउने काम भएन, यो गर्ने काम भएन भनेर कुनै प्रदेशको मन्त्रीले भनेको छ। अहिले ट्रेन नै सरकारमा जाने सरकारी ट्रेन के छ भनेदेखि पैसा भएको नभएको मन्त्रालयमा नबस्ने, होइन? हरिस छानी छानी पैसा भएकोमा बस्ने, अर्को तालले चुनाव खर्च उठाउने, त्यो मात्रै छ।
छानी छानी पैसा मन्त्रालय जानुपर्ने,
खुदा न खास्ता भगवानको कृपाले रेमिटेन्स होल्डरहरू बेलैमा विदेश गएछन्। अहिले लगभग लगभग वर्षको 13-14 खरब नै रेमिटेन्स आउन थाल्यो। तिनीहरूले गरेको कर, तिनीहरूबाटै आएको पैसाले गर्दा बजार चलायमान छ, राज्यलाई सुस्ताउन, नेताहरूलाई खान उग्राउन सजिलो भएको छ, नत्र भने त लोखाइटिसक्थ्यो।
खाने मात्रै हो त यिनीहरूले, गर्ने केही होइनन्।
त्योभन्दा बाहिर
तर तपाईँमाथि पनि प्रश्न हो कि तपाईँ हो, किनकि
होइन, प्रश्न त म माथि पनि काम भएको छैन भन्दाखेरि अहिले हामी भन्छौँ, म पनि भन्छु गाउँमा जाँदा, हेर्नु मलाई पनि यो अलि छ काङ्ग्रेसमा, म पनि त एउटा नपाएको ग्रुप होइन, पाएकै ग्रुप हो। बाटो यति बनो, बिजुली यति बनो भन्छ, 30 वर्ष हामीले चलाएको भयो। मेरो छोरा, मेरो सरको केटाले के भन्छ भने 30 वर्ष कति वर्षमा मलेसिया विकास भयो, कति वर्षमा सिङ्गापुर विकास भयो, कति वर्षमा अहिलेका यी कम्युनिस्टबाट अलिकति डेमोक्रेटाइज भएका मुलुकहरू लेबनान, भियतनामहरू छन्, कति वर्षमा विकास हुँदै गए, होइन? क्याम्बोडिया कस्तो छ अहिले, किन त्यहाँ सबैले नेपालीले पनि पैसा राखे भन्छन्, किन त्यहाँ राखेको छ, नेपाल किन ल्याउँदैनन्, होइन? यस्ता यावत कुराहरू त मैले भन्दा अगाडि अहिले जेनजी भन्नेले बढी हेर्न थालिसक्यो नि, होइन? त्यसले गर्दा तुलनात्मक रूपमा अहिले हात हातमा मोबाइल हाम्रो पनि छ, होइन? जता गयो बाटो बन्या छ, तर त्यो मात्रै विकास होइन, त्यो मात्रै विकास होइन, होइन? त्यो विकास भनेको चाहिँ विशेष गरी सर्भिस डेलिभरी हो। मैले अस्ति पनि त्यो माउन्टेनमा भनिदिएको थिएँ, संसारमा एउटा कसैको भनाइ छ, मैले अहिले नाउँ अलिकति कन्फ्युजन भयो, कुनै पनि देश अविकसित छैन अरे, विशेष त उनीहरू अव्यवस्थित छ अरे। हाम्रो देश पनि चरम अव्यवस्थित हो। अव्यवस्थाको कारणले गरेको विकास पनि देख्न सकिँदैन, किनभने सन्तुलन छैन नि। यहाँ रोजगारमा बस्ने, उद्यममा बस्ने मिडिल रेन्जका मान्छेहरू सबै प्रताडित छन्। व्यापारी पनि ठुलो जो पोलिसीमै ऊ प्रभाव छोड्न सक्छ, प्रभाव पार्न सक्छ, त्यसले कमाएको छ। नेता पनि जो पोलिसी बनाउन गएको छ त्यसले कमाएको छ। तपाईँ हेर्नुहोस्, तपाईँ एउटा पेसा गर्नुहुन्छ, पत्रकार हो, तपाईँले दिनभरि एउटा के गर्ने के गर्ने सोचिराख्नुपर्छ। अहिले 20 लाख पार्टीका कार्यकर्ताहरू छन्, मोटरसाइकल चलेका छन्, काङ्ग्रेस, एमाले, माओवादी, घन्टी सन्टी यिनीहरू सबैका मिलाएर उनीहरू तपाईँहरूभन्दा सम्भ्रान्त जीवन बाँचेका छन्। कमाइ के छ?
उनीहरूलाई चिन्ता छैन, साँझ के खाउँ बिहान के खाउँ चिन्ता छैन।
चिन्ता छैन, के बिहान के छन्, बेलुका रक्सी नै खानु परेको छ, भट्टीमै बसेका छन्, देख्नु पनि होला तपाईँहरूले, होइन? भने जुन देशमा अहिले 3 करोड जनसङ्ख्या छन्, जसमध्ये 80 लाख बाहिर छ कम्तीमा, होइन? 2 करोड बाँकी बसेको जनसङ्ख्या छन्, अरू केही चलेको छैन, भट्टी चलेको छ यो देशभित्र, हो कि होइन? 5 स्टार होटल र भट्टी चलेको छ। र 20 लाख मान्छे बेरोजगार छन्, तर मस्त कमाइरहेका छन्।
आफू बेरोजगार भनिरहेछन् तर कमाइरहेछन्।
बेरोजगार भएर तिनीहरूको आम्दानी कहाँबाट आयो त? अनि देशको विकास के गरी हुन्छ? त्यही कोरप्सन होइन, त्यही आयोजनाहरूकै भ्रष्टाचार होइन?
रोजगारमा लाग्ने मान्छे भन्दा सिंहदरबारमा घुम्ने मान्छे
हजुर, त्यो त हो,
बढी पावरफुल देखिरहेछ कि
बढी बढी पावरफुल देखिया छ,
उसले आफ्नो परिवार सुखी साथ पालिरहेछ।
पालिरहेछ,
समस्या त त्यहाँ हो नि।
समस्या त्यहाँ छ।
अब यसको निराकरण कसरी गर्ने त?
घुस खान नसक्ने जागिर हुलाक सुलाकमा कोही कर्मचारी जान मान्दैन होइन? तलब त उही हो नि सबैको, थाहा छैन कसैलाई र? थाहा त छ नि। यो थाहा मात्रै राख्नको लागि थाहा भएको होला त
नथाहा भएको को छ र?
न त होइन। यसलाई व्यवस्थित गरिदिने बित्तिकै त विकासको प्रतिफल सबैको हात हातमा पुग्छ नि त। एउटा शाखा अधिकृतले आफ्नो कमाइले छोराछोरी पढाउन सक्दैन, उही भन्छन्,
चोखो तलबबाट
चोखो तलबबाट पढाउन सक्दैन। शाखा अधिकृतको कति होला? 40,000 होला। काठमाडौँमा 20,000 भन्दा कममा डेरा भाडा पाउन छोड्यो, 20,000मा आफ्नो परिवार धान्न सक्छ? हाकिम हो त, हो कि घुस खानु पर्यो। अब समस्या यता पनि छ। अब त्यो रोक्ने, त्यसलाई म्यानेज गर्ने कसरी भन्न सकेन। सबैजनाको ध्यान केमा गयो भने कसरी कमाउने भन्नेमा गयो। समस्या त भाषणमा त नेताहरूले पनि भन्छन् नि, बिसौँ लाख बाहिर गएको छन्, कसरी देशमा राख्ने भनेका छन्। खर्लप्प बेलुका भएपछि खाने भाषण त राम्रो गयो है भनेपछि होइन। त्यसले गर्दा यो अब
भन्ने भाषणमा भन्छन्। भ्रष्टाचारीको मुख पनि हेर्दैन, भ्रष्टाचार पनि गर्दैन।
गर्दिनँ।
नारा त ठुलो छ नि त फेरि।
अहिले त भने मात्रै छ, अहिले लेख्या हटाउन थालेका अरे। मन्त्रालयमा भ्रष्टाचारीलाई किरा परोस् भनेर लेखेको थियो एकताले, म जोडीले के किरा परोस् भन्ने राखेँ नि होइन, त्यो बेलामा किरा परोस् भनेर लेखेको थियो। अहिले भ्रष्टाचार गर्दिनँ म सहन्न भन्ने कतै कतै लेखेको पाइन्छ। कसले गर्छ र त्यहाँ लेख्या? तिन लेखेकै ठाउँमा नगरे भइहाल्यो नि होइन। पहिले प्रधानमन्त्रीले नै सच्चिनुपर्छ, मन्त्रीहरूले सच्चिनुपर्छ, अनि आउँछ क्या। किनभने सबभन्दा बढी खाने नसच्चेसम्म टिपी टिपी खाने, हाकिमले घुस खाएपछि पिउनले पनि अलिकति भ्याइदिन्छ नि। हजुर मैले पनि खान पाइनँ भनेपछि त्यसैबाट दिनु पऱ्यो कि परेन? अनि त्यही हुनाले संस्थागत भयो। अहिले ठुलो नेताले खाएको देखेपछि मसँग हिँड्ने नेताले काठमाडौँ बसिया छ, मसँग आएर खाजा खुवाउँ भन्ने नेताले काठमाडौँ बसिया छ, काठमाडौँमा घर किन्या छ, घर पनि सानो किन्या छैन, गाडी राखेको छ, स्वास्नीलाई अर्को गाडी दिएको छ होइन, केटाकेटीलाई घुम्न चाइना लगेको छ, केटाकेटीलाई घुम्न अमेरिका लगेको छ। हिजो त्यहाँ आज पैसा आउन ढिलो भयो, आज तङ्का भात खान्छु भोलि पर्सितिर आउँछ भन्थ्यो होला, म उस कहाँ जान्थेँ होला, ऊ म कहाँ आउँथ्यो होला। आज त्यो अवस्था छैन। उसका केटाकेटीहरू अब के अरे यो काठमाडौँको सबभन्दा महँगो पसलमा गएर किन्छन्, चिया खाँदा के अरे यो
दरबार मार्ग
दरबार मार्ग के के भन्छ नि एउटा ऊ कफी खाने चिया खाने ठाउँ, के कफी खाने ठाउँलाई त्यो सबै ठाउँमा च्यानलै छ त्यसको, त्यस्तो ठाउँमा खान्छन्।
भनेपछि अब यो राजनीतिमा,
जाभा, हिमालयन जाभा जस्तोमा
अब राजनीतिमा तपाईँले देखे जस्तै समस्या धेरै छन् र अहिलेका जो नेतृत्वकर्ताहरू छन् नि यिनीले छोड्नेवाला त छैनन्। देश यस्तै चल्ने त।
होइन। छोड्नुपर्छ भन्ने कुरा पनि होइन, परिवर्तन भएको छ। तर अबको परिवर्तन, अहिलेसम्मको परिवर्तन हामीले 46 सालको आन्दोलन अर्को आन्दोलन भनेर खायौँ, अबको परिवर्तन हातमा दिनुपर्ने बेला भएको छ। अब नेतृत्व परिवर्तन हुँदा नयाँ आओस् पुरानो आओस्, यिनीहरूले पनि त्यही गर्यो भने त कि अब देश टिक्दैन, कि व्यवस्था टिक्दैन, कि हामी टिक्दैनौँ। एउटा कुरा त एउटा निर्णय त जनताले लिन्छ। किनभने 30 वर्ष भयो बौद्ध लाउँदा जन्मेको मान्छे अहिले म्याच्योर भइसक्यो, ऊ अब पर्खेर बस्दैन, माथि भित्तामा कसको फोटो लागेको छ हेर्दैन, उसको कसौडीमा उसको भाँडामा भात छ कि छैन त्यो हेर्नु पर्यो नि त उसले, पऱ्यो परेन।
चुनौती तपाईँहरूलाई छ नि त। नयाँ दल आइरहेका छन्, नयाँ दलले हामी गर्छौँ भनिरहेका छन्, तिनबाट आश गर्न सकिन्छ त?
आश गर्ने ठाउँमै बिर्को लाग्यो जस्तो भयो कि। अब जस्तो अहिले आश गर्नेहरू नै काण्डमा परे होइन। अब कांग्रेस र एमालेको सरकारले पेलो भनेका छन्, अब नपेल्दाखेरि के गर्नुपर्ने त?
प्रतिशोध साध्यो।
यति यति कुशलतापूर्वक उ गरेर चाहिँ 60-65 करोड वा अरब खान सकेकोमा यहाँलाई हामीले सार्वजनिक अभिनन्दन गर्छौँ भनिदिनु पर्ने त काङ्ग्रेस र एमाले।
तर प्रतिशोध साधियो रे।
प्रतिशोध ल प्रतिशोध साधियो मैले माने, ल हामी साध्दैनौँ त उहाँहरूलाई नै बोलाएर एकतालि सोध्नुहोस् न, के रत्न पार्कमा लगेर अभिनन्दन गर्नु त यत्रो पैसा अर्काको नाउँमा झिकेर खान सफल भएकोमा उहाँ चाहिँ अभूतपूर्व यो 21औँ शताब्दीको नेता हो भनिदिनु पर्ने त। खाँदा त पैसा खाएको, पैसा कसको हो भन्दा जनताकै हो। उहाँहरू नै सरकारमा हुँदा भागेको हो, भाग्ने मान्छे पनि। मलाई उहाँसँग केही छैन, उहाँहरू पनि राम्रो गरेर आउँदा देश बनाउँदा केही छैन।
तर तपाईहरुले अदालत ठाउँ ठाउँ जिल्ला जिल्ला लगेर घुमाएर
तर अब उहाँ हुँदा त चर्चै गर्नु भएन त। पाँचवटा, अब उहाँहरूले पाँचवटा छवटा सहकारी खोलेर 5-6 ठाउँमा उहाँ हामीले सरकारले खोल्न लगाइदिया हो त, सहकारी सरकारले पैसा झिक्न लगाइदिया हो त। उहाँहरूको त कहाँबाट पैसा आएको थियो वा कसरी थियो, सहकारी खोलेपछि यसरी पैसा लिन पाइँदो रहेछ भनेर हौसेर 5-6 ठाउँबाट खोल्नु भएको रहेछ, उहाँहरूले नै खोलेको। काम गर्नेलाई त एउटै सहकारीबाट काम गर्दा पनि त हुन्थ्यो नि, छवटा सहकारी बनाउनु पर्ने कुरा थिएन नि। त्यसले गर्दा अब यो विवादमा धेरै कुरा जाने नजाने जे जे भयो, तर मलाई अब त्यो उहाँहरू नेताहरूसँग पनि मलाई भन्नु छैन, हाम्रो नेताहरूसँग पनि भन्नु छैन, सहकारीको खानतलास हुनुपर्छ। किनभने त्यहाँ अब हाम्रा साथीभाइले पनि राखेका होलान् पैसा, हाम्रा नेपाली जनताले राखेका छन् साथीभाइले नभए पनि त्यो पैसा निकाल्नुपर्छ। त्यो निकाल्ने बेलासम्म उहाँहरूले त्यो बाटो पनि दिने पनि त सहकारीमा 3-4 जना उहाँहरूसँगै काम गरेका हुनुहुन्छ, उहाँहरूकै कुरा मिलिरहेको छैन नि। सरला अरूले सत्तावाला दलले त भनिदियो होला, ती अर्कोले फलानुलाई थाहा छ सबै, हामी त उहाँसँग मिसिया हो भन्छ, अर्कोले अर्कोलाई थाहा छ हामी मिसिया हो भन्छ। 3 जना 4 जना भन्दा त अरू नाबालक जस्ता छन्। पैसा उहाँहरूको आफ्नो नाउँमा आछ, स्वास्नीको नाउँमा आछ, होइन स्वास्नीको कि बाउको त्यो फाउन्डेसनमा आएको छ, अन्त गएको छैन पैसा, फेरि ती मात्रै आछ। कि त उहाँहरूलाई यस्तो चलाकीपूर्ण काम गर्न सकेकोमा पुरस्कारै दिनु पर्यो राज्यले। अब के गोर्खा दक्षिण बाउ दिन्छन् कि तपाईँ सर्वे सर्वा यस्तो चलाक जनताको पैसा उठाएर यसरी मिलाएर काम गर्न सक्ने मान्छे, टेलिभिजन पनि खोल्न सक्ने, पैसा सकिएपछि टेलिभिजन बन्द गर्न पनि सक्ने, ऋण खाएर बन्द गरिदिए टेलिभिजन भनेदेखि ऋण पच्ने, त्यस्तो कानुन ल्याउन सक्ने, हामी सबैलाई उद्धार गरिबक्सोस् प्रभु भन्नुपर्ने भयो नि त उहाँलाई त, होइन?
तपाई सर्वे सर्वा, तपाईँहरूलाई चुनौती छ 84मा ठग्नुहोस्।
हामीलाई चुनौती एउटा मात्रै हो, हेर्नुहोस्, हामी पनि दुधले नुहाएका भएनौँ। अहिले दुर्गे पर्साईदेखि लिएर के भन्छ नि यो अब यो सहकारी काण्ड त भइहाल्यो, दुर्गे पर्साई उफ्रिँदा पनि सरकारै गिर्ने, यो उफ्रिँदा यो के अरे हाम्रो यो के अरे यो घन्टी बज्दाखेरि पनि सरकारै गिर्ने, होइन? कुलमानलाई चलाउँदा पनि सरकारै गिर्ने। अर्को वा हाम्रो सरकारमा बस्ने मान्छे कस्ता छन् त? एकदम निष्पक्ष। म त काङ्ग्रेसको नेता पनि हुँ, कार्यकर्ता पनि हुँ।
तर सत्ता पक्षको मान्छेले
हामीले एकदम निष्पक्ष भएका मान्छेहरूलाई आज बजारमा केही काम गर्न नसक्ने, दुर्गेसँग पनि डरायो, रविसँग पनि डरायो, कुलमानसँग पनि डरायो भन्दा हामीले के गर्ने ल भन्नुहोस् त? डराएको हो कि होइन जस्तो पनि छैन, होइन जस्तो पनि छैन।
केही भन्नुहुन्न, च्याप्प समातेर भित्र हालिहाल्छन्।
अब साइबरमा उसलाई चोर बनाउनु, चोर बनाउने नेतालाई छोडिदेऊ, भ्रष्टाचारी बनाऊ छोडिदेऊ, बलात्कारी बनाऊ छोडिदेऊ, अत्याचारी अपराधी बनाऊ छोडिदेऊ, अब के चाहिँ गर्ने हो? हाम्रो नेता हामीले सुकिलो मुकिलो बिपी पछि भनेर जसरी पञ्चायतका लाख टका मण्डलीहरूले पृथ्वीनारायण शाहको राखेर खान्थे, न हाम्रा नेताले पनि बीपी कोइराला फोटो लगाएर खम्म खाछ कि भन्ने जस्तो हामीलाई पर्दै पर्दैन। सर्वसाधारण भएर पनि त, म नेपाली नागरिक भएर पनि त सोच्नु पर्यो नि कहिलेकाहीँ, परेन? अब स्वास्नीलाई नै बनाउनु पर्ने, छोरालाई नै बनाउनु पर्ने, आफ्नो भाइ सबै मरेर त्यो स्वस्थानी अहिले चलिरहेछ, कोही नभएदेखि मित छोरालाई खुवाउनु भने जस्तो होइन भने खोला लगेर पकाइदिनु, कसैलाई खान दिनु भनेको छैन स्वस्थानीमा पनि। मित छोरा छैन भने त खोलैमा पकाउनु भनौँ। अब अहिले हाम्रो नेताहरूको त्यस्तै छ, भए आफैले खानु, नभए स्वास्नीलाई दिनु, स्वास्नी पनि नभए छोराछोरीलाई दिनु, छोराछोरी पनि नभए मित छोराछोरीलाई दिनु, सालीपट्टि के अरे ससुरालीपट्टिलाई दिनु, अलि थपियो अहिले होइन, ससुराली पनि नभएदेखि ख्वाप्प बेचिदिनु, पदै बेचिदिनु, गुन्डा सुन्डा मवाली तस्कर को छ त्यसलाई सर्लक्क बेचिदिनु।
अर्कालाई खान नदिनु, खोलामा बेचिदिनु। तर सेवा नगर्नु, सेवा नदिनु, सेवा नगर्नु।
त्यो इमान्दार कार्यकर्तालाई बोलाएर नदिनु, सेवा पनि नगर्नु भन्ने भयो कि भएन? अब अहिले आएर के भयो भन्दा असल गुन्डा चाहिँ नेता, असल कार्यकर्ता चाहिँ गुन्डा हुने स्थिति आयो। अब यो सबैको त विरोध गर्नु पर्यो, एकताली न एकताली त कार्यकर्ताले गर्छ नि। त्यसले गर्दा अब हामी चाहिँ गुन्डा हुने बेला आयो।
तर तपाईँको असन्तुष्टि किन हो त? ल तपाईँ
मेरो असन्तुष्टि केही होइन, मलाई चाहिएको छैन, मैले पार्टीमा जति काम गरेँ मैले धेरै लिएको पनि छ, तर मलाई गाउँ जाँदाखेरि तेरो काङ्ग्रेसले के गर्यो भनेको थिएनन् धेरै दिनसम्म। अहिले भन्दाखेरि मैले केही गरेको छैन भन्दा मलाई इज्जत गएको जस्तो हुन्छ, होइन?
अहिले भनिरहेछन्, तपाईँ सिन्धुली पुग्दा काङ्ग्रेसका नेताहरूले सोध्छन्,
अब काङ्ग्रेसको नेतालाई चोर भनेर भन्छन्, अब शेरबहादुरलाई चोर भन्यो भने मलाई दुख्छ। अब शेरबहादुरजीलाई त दुख्न छोडो होला, किनभने त्यो भन्ने धुलो खाइरहन्छ, म गाडीमा कहाँ हिँड्छु, अब पुलिस छ पर एउटा अगाडि एउटा गाडी पछाडि एउटा गाडी लाएर हिँड्ने होला, होइन? मलाई दुख्छ। आर्जुलाई नै यस्तो गरिन् के अरे पम्पादेवी भन्दा मलाई दुख्छ, होइन? अर्कोलाई घोसिया भन्दा मलाई दुख्छ, ओलीलाई नै फटा भन्यो भने मलाई दुख्छ, किनभने पञ्चायतको विरोधमा हामी सँगै थियौँ, होइन? गणतन्त्र ल्याउँदासम्म सँगै हो। प्रचण्डलाई नै गाली गऱ्यो भने दुख्छ, तर समस्या के हो भने उहाँहरूलाई दुख्न छोड्यो, उहाँहरूलाई पनि दुख्, रविलाई भन्दा दुख्दैन मलाई अहिले।
रविलाई भन्दा दुख्दैन, रविलाई भन्दा दुख्दैन।
रविसँग मेरो त्यस्तो एट्याचमेन्ट पनि भएन, कहिले पनि भएन। रविलाई म यो पार्टी खोल्नुभन्दा अगाडि पनि राम्रो मान्छे भन्नेमा राख्दैन थिएँ, होइन? उहाँले अब विदेश बस्नेहरूको उ गर्नुभयो, विदेश बस्नेहरूसँग पनि उहाँले कति हिडेन कारोबार पनि गर्नुभएको छ भन्ने सुनिराखिन्थ्यो। अब हामी त सडकको मान्छे, धेरै कुरा सुनिन्छ नि, सत्तामा अलि माथि बसे भए सुनिँदैन थियो होला, तल तलै बस्यौँ, एकतालि मान्ने भए त हो नि, के त्यस्तो केही छैन। पार्टी सभापति भयो, मान्ने भयो, जिल्ला जिल्लाको भयो। रविसँग त्यति धेरै एट्याचमेन्ट छैन मेरो, होइन? त्यसले गर्दा मलाई छैन। मेरो अलिकति एट्याचमेन्ट स्वर्णिमसँग थियो, स्वर्णिम वाग्लेसँग। स्वर्णिम वाग्ले रहेका रविलाई सरकारले अन्याय गर्यो भन्छ, एक दिन भेट्न पाएँ उहाँलाई भन्ने थिएँ, रविलाई ल्याउनुहोस् म सिन्धुलीमा अभिनन्दन गर्छु। 6-6वटा सहकारीबाट यसरी पैसा झिकेर स्वास्नीलाई पनि दिन सक्ने, ससुरालाई पनि दिन सक्ने, आफू पनि खान सक्ने मान्छे तपाईँ महान हुनुहुन्छ। 1000 जिब्रा भएको अहिले त स्वस्थ पनि चलेको छ, 1000 जिब्रा भएका शेषनागले पनि तपाईँको नेताको बयान गर्न सक्दैन, म के गर्ने, म मालिक शरणमा परेँ भनिदिन्छु भन्ने विचारमा चाहिँ छु स्वर्णिमजीलाई। तर मेरो अरू भन्नु केही पनि छैन।
स्वर्णिम वाग्लेले रवि लामिछानेलाई सिन्धुलीमा लिएपछि तपाईँहरू अभिनन्दन गर्नुहुन्छ,
अभिनन्दन गरिदिने पक्षमा छौँ हामी, हो एकदम। यति यति ऊ धेरै बुद्धि भएको मान्छे मैले चाहिँ देखाएको थिएन यो जिन्दगीमा, होइन? तर रविजीसँग मेरो केही पनि त्यस्तो ऊ छैन, न थियो न ऊ थियो, गरिदिन्थेँ।
फुलमाला लाएर अभिनन्दन गर्नुहुन्छ, त्यो प्रस्ताव तपाईँको हो।
प्रस्ताव हो यहीँबाट तपाईँकै टेलिभिजनबाट मैले भने सँगैसँग भएर फोन पनि आउन सक्ला, होइन? तर त्यो अहिलेको नेट भनेको अब हामी समस्याको कुरातिर आउँदाखेरि नेट भनेको जुन जुन क्षेत्रमा दुःख देखेको छ, पढाइ विदेशबाट पढेर आएका जान्ने मात्रै होइन, यो देश बुझेका जान्नेलाई पनि राख्ने गरौँ। म त एमालेमा त्यो भन्छु, सबैले दिल्ली खनाल आयो भने खर्च कटौती, सबै दलले सहकारी भइसक्यो, एमाले मन्त्री बनाउने होइन सल्लाहकार बनाउने पनि औकात दिएन। दिल्ली खनाल राम्रो अर्थविद भनेर अर्थशास्त्रको क्षेत्रमा स्थापित भएका मान्छे हुन्, होइन? भने कुनै पार्टीले पनि जो अलिकति धेरै जान्दछ त्यो मान्छे अलिकति घमण्डी पनि हुन्छ, त्यसको घमण्डलाई खप दिनु पनि पर्छ नि। कुनै पार्टीले पनि त्यस्तो ल्याएन। अब गभर्नर ल्याए कसको ल्याउँछ, ल्याउने कसको भागमा पर्छ हेरिराख्नु होला, त्यो सेयर मार्केटवालाले कसको भागमा पर्यो, होइन? त्यस्तै चलिरहेछ, यस्तै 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 चल्छ।
यस्तै यस्तै चल्छ। अब तपाईँले भनेको कुराहरू र अहिले प्रतिपक्षले भनेका कुराहरू
हजुर
लगभग एउटै एउटै भयो के? तपाईँले पनि सरकारको आलोचना गरिराख्नु भएको छ,
होइन, उहाँहरूले भन्नुभयो तँ चोर भनेर भन्नुभयो क्या सत्तारूढ दललाई। अहिले तँ चोर भन्ने सबै मिलिमिली खाएको गएको 20 वर्षमा हेर्दाखेरि त सबै चोर जस्तो देखियो नि। म पनि चोर भन्न सक्छु नि त। अहिले प्रचण्डले भन्न सक्नुहुन्न के प्रचण्डको यस्तै औकात थियो होला त? माओवादीबाट आउँदा 17,000 मरेको मलाई दुखिया छ, नेपाली मरेको, चाहे त्यो माओवादी मरोस् चाहे त्यो काङ्ग्रेस मरोस्, अबुझ मान्छेहरू मरे या केही भयो, होइन?
तर त्यही नेतृत्व गरेका दलहरू
त्यसको प्रतिफल के लिनुभयो त प्रचण्डले भन्दा प्रचण्डले मात्रै पाएको देखियो नि। 20% मान्छे पनि जनयुद्धका अहिले माओवादीसँग छैनन्,
जनयुद्ध हिंसा हो भन्दै हिँडिरहेछन्, रामबहादुर थापाले भनिदिइसके।
जनयुद्ध हिंसा हो भनेर हिँडिरहेछ। भनिदिइसक्यो होइन। भनेदेखि यो रामबहादुर थापा लगायत धेरै यस्ता कमान्डरहरू, मेरो त गाउँ, हाम्रो त जिल्ला पनि माओवादी प्रताडित जिल्ला हो, सुरुमै निस्केको सिन्धुलीबाट हो। कति माओवादीका कमरेडहरू भनौँ होइन, त्यतिखेर भन्नुहुन्थ्यो दाइ हाम्रो व्यवस्था आएपछि यस्तो हुन्छ भन्नुहुन्थ्यो, सबै नेपालीको सुख दिन आउँछ भन्नुहुन्थ्यो, रुनुहुन्थ्यो, यो व्यवस्था हामीले ज्यान छोडेका हौँ दाइ भनेर। अहिले उहाँहरू एकदम प्रताडनामा हुनुहुन्छ, आन्तरिक आफैसँग चाहिँ उहाँहरूलाई यो गल्ती भएछ भन्ने महसुस भएको छ, रोएर खेती गर्न थाल्नु भएको छ। लोकेन्द्र विष्टको अस्ति कुरा हेरिहाल्नुभयो, इमान्दारै रहेछन् केही हदसम्म लोकेन्द्र विष्ट भन्नु न, दाङमा गएर के खेती रे त्यो नयाँ फलफुल खेती गर्नुभएको छ, ड्रागन फ्रुट कि के भन्ने गर्नुभएको छ होइन।
ड्रागन फ्रुट
भने अब उहाँहरू आफै त्यो उहाँहरूका कार्यकर्ता अहिले प्रचण्डलाई हामीले सेना र पुलिसले छोडिदिने हो भने उहाँका माओवादी कार्यकर्तासँग डर हुन्छ, पहिलेका माओवादी भन्नु त्यो खालको अवस्था सिर्जना भइसक्यो, आक्रोशित छन् होइन।
गाउँमा आक्रोशित छन्।
त्यसले गर्दा यो अवस्थामा मैले भनेको कसैलाई नराम्रो भनौँ वा कसैको आलोचना गरौँ भनेर भनेको होइन। मैले पनि भन्दाखेरि कुनै मान्छेले त सुध्रिनै पर्ने बेला रहेछ कि यतिको नेताले पनि भनिसकेपछि धेरै बिग्रियो कि भनेर सुध्रिने ठाउँतिर पनि पुग्छन् कि भनेर हो। सुधार्न सक्ने ठाउँहरू हुन्छन् जहाँ पनि होइन। महावीर पुनले अलिअलि त सुधारिदियो नि त, त्यो कहाँ अस्पतालको बनाउन दिए हाम्रो प्रदीप पौडेलज्यू मन्त्रीले, अलिअलि इक्विपमेन्टहरू सुधारिदियो। नयाँ बनाउन नसक्दा पुरानो मेसिन पनि त बनिसकेपछि त्यसले पनि काम गर्न सकियो होइन। केही सुधार्दै लानु पर्यो, केही एउटा राम्रो काम हुनु पर्यो। त्यो राम्रो काम भएपछि यत्रो पानीको मुहान खोलिदियो भने ठुलो खोला पस्छ। मञ्जुश्रीले त अलिकति काटिदियो होला नि काठमाडौँ, यत्रो पस्छ भन्ने मञ्जुश्रीलाई थाहा थिएन होला। एउटा राम्रो कामतिर सरकारको पनि ध्यान जाओस् होइन, जुन सरकार आए पनि अहिले त हामी नै छौँ, हाम्रो पार्टीको पनि जाओस् भन्नु खोजेको मात्रै हो मैले।
अब तपाईँहरूको यो पछि त तपाईँहरूको पार्टीको प्रधानमन्त्री बन्नलाई शेरबहादुर देउबा तयार हुनुहुन्छ। यति महिनापछि प्रधानमन्त्री बन्ने भनेर ओलीले आफै भनिराख्नु भएको छ, उहाँ वेटमा हुनुहुन्छ।
हो बन्नुहुन्छ, बन्नुहुन्छ
शेरबहादुर बन्नुपर्छ कि पर्दैन?
होइन, बन्नु पर्दैन भन्ने त काङ्ग्रेस बन्नु पर्दैन भन्ने त सवालै छैन। मेरो भनाइ त बन्नुपर्छ नै भन्ने हो, शेरबहादुरले गर्नुपर्छ पनि भन्ने कुरा हो कि नगर्ने हो भने पहिलेको जस्तै शेरबहादुर हो भने नभन्दा राम्रो हो।
तर शेरबहादुर बन्नुपर्छ कि पर्दैन? तर 5 चोटि प्रधानमन्त्री भइसक्नुभयो, 6 चोटि हुँदा आश गर्न सकिन्छ।
हो पाँचचोटि हुँदा उहाँको पक्षमा राज्यका जनताले कति सकारात्मक भने त्यो विचार गरेर कोही गर्न सक्ने मान्छे छ भने उसलाई छोडिदिँदा राम्रो हो काङ्ग्रेसमा शेरबहादुरजीले पनि।
गगन म हुन्छु भन्दै हुनुहुन्छ त, तर पुग्दैन।
हजुर, गगन होस्, शेखर होस् वा अर्को विमलेन्द्र निधि होस् होइन, जो भए पनि उहाँभन्दा उहाँलाई के छ भने उहाँलाई अब बढी से बढी उहाँलाई ओलीलाई 4-5 वर्ष मात्रै कटाउनु, त्यसपछि म माथि जान्छु भन्ने भइसकेको छ। कम्तीमा 20 वर्ष म बाँच्छु भन्ने नेताले प्रधानमन्त्री चलाइदिए 20 वर्षमा म केही गर्छु भन्ने त हुन्थ्यो। अब आयो, अब यहाँ रिटायर हुन लाग्यो सचिवज्यूहरू के भन्नुहुन्छ भने अब 2 वर्ष बाँकी छ, धेरै काम गर्ने होइन, अख्तियारले पेल्छ कि केले पेल्छ, हजुर माथि आदेश गरिदिने सिद्ध्याउने काम हिँड्ने, यो देशमा काम गर्ने मान्छेलाई राम्रो भन्दैन हजुर भन्छन्। भने पनि छैन कि जस्तो लाग्छ नि उहाँहरूले भने सुन्दा। त्यस्तै अब हाम्रो प्रधानमन्त्रीमा पनि म्याद खुस्किएको थाले, डेट एक्सपायर हुन लागेको मान्छे हुनु भएन। कम्तीमा 20 वर्ष डेट बाँकी बसेको मान्छेलाई चाहिँ राखिदियो भने केही गर्छ कि भन्ने एउटा परिवर्तनबाट त्यो गर्छ कि भन्ने के किसिमको आश हो हामीलाई।
अब कङ्ग्रेसको सभापति को?
अहिले त भन्न सक्ने अवस्था छैन, तर अब म त के भन्छु भनेदेखि यसपालि कसैले परिवर्तन भन्नु परेन। शेरबहादुरजी हटेपछि पार्टीमा परिवर्तन भयो होइन। अब परिवर्तन पछि दोस्रै पुस्ता आउने हो। शेरबहादुर पहिलो पुस्ता भयो, रामचन्द्र पौडेल पहिलो पुस्ता भयो होइन, दोस्रै पुस्ता आउने हो। दोस्रो पुस्ता आउँदाखेरि कम्तीमा अलिकति त्यो पहिले धेरै मन्त्री भएका खालका नआइदिउन्, किनभने तिनीहरू घुसमा बानी परेका छन्। ठिक्क मन्त्री भएका खालका मात्रै आइदिउन्, नभएका बरु आइदिउन् सभापति पनि होइन। तिनीहरू भयो भने के हुन्छ भने पैसाले मात्रै मान्छे किन्न सकिँदैन कि कामले पनि गर्न सके, केही बनाउन सकिन्छ कि भन्ने सोच्ने खालका आइदिउन्, आउँछन् कि भन्ने आशा हो।
अब त्यति धेरै भूमिका बाँध्नु भन्दा पनि शेखरले सभापति लड्नका लागि अहिलेदेखि तयारी गरिसक्नुभयो, गगन पनि कतै उठ्दैछु भन्दै हुनुहुन्छ।
हो गर्नुभएको छ। दाउ त सबैले लाउँछन्, मलाई लाग्छ यिनीहरू दुईजनाको ग्रुप फुट्दैन होला, फुट्दैन।
प्रतिस्पर्धा फुट्दैन।
अब शेखरको पछि लाग्नेले गगनलाई नहेर्ने, गगनको पछि लाग्नेले शेखरलाई नहेर्नेसम्म पनि भयो भन्ने बाहिर देखिन्छ मिडियातिर, भर्चुअल सामाजिक सञ्जालतिर।
शेखर गगनको टिम
तर के भने पहिले पनि यिनीहरू मिलेर गएर मिलेको होइन। उठ्दै जाँदा चाहिँ के हुन्छ भनेदेखि कसको ग्रुप मजबुत देखिन्छ, कमजोर हुनेहरू एकातिर गएर मिल्छन्। यो शासन सरकारमा गए जस्तै त हो नि, त्यहाँ पनि हाम्रो पार्टीभित्र पनि कताबाट।
कताबाट जित्न सकिन्छ,
अनि अब शेखर र गगन मिलेर गयो भनेदेखि सजिलै जित्न सक्ने अवस्था पनि देख्छु। मिलेर गएनन् भने कसले जित्छ भन्न सक्ने अवस्था छैन, किनभने सभापतिमा लडिदिनु पर्ने मान्छेहरू शेखर र गगन बाहेक पनि 4-5 जना हुनुहुन्छ। कृष्ण सिटौला नै हुनुहुन्छ, विमल निधि नै हुनुहुन्छ होइन, प्रकाशमान सिंह हुनुहुन्छ, अब अहिलेका उपसभापति पनि हुनुहुन्छ होइन एकजना। अब उहाँहरू पनि योग्य नै हुनुहुन्छ होइन। अब गगन र शेखर पनि योग्य नै हुनुहुन्छ, अयोग्य हुनुहुन्न। अब हामीले त सकेसम्म योग्यलाई छान्ने हो होइन। पार्टीभित्र योग्य भन्दा पनि कस्तो अवस्था देखियो अहिले भनेदेखि अब समय पनि सकिन लाग्यो होला। हामी कुन कुन ग्रुपबाट चाहिँ हामी यो फ्रन्टसम्म पुगेको छौँ त्यो ग्रुपको पनि एउटा एउटा त्यो सान्निध्यता हुँदो रहेछ होइन। अब त्यो अलि हिडनै हुनुपर्छ जस्तो लाग्छ मलाई, यो फ्लोरमा हामीले त्यसरी बोल्न मिल्छ जस्तो लाग्दैन होइन। त्यसले गर्दा हामी पनि त्यो ग्रुपबाट कति शासित हुन्छौँ, तर हामी यो ताली चाहिँ सबैजना धेरै युवाहरू र हामी समेत पनि अब काम गर्न सक्ने मान्छे छान्ने मुडमा छौँ यतिमध्ये होइन। र यतिमध्ये हेरिराख्नु होला, एकताली मन्त्री भएकाहरू कोही आइहाल्यो भने आए सभापतिमा, त्योभन्दा बढी मन्त्री भए चाहिँ आउँदैन, आउँदैन।
आउँदैनन्। अब अन्त्यमा सरकार अध्यादेशबाट चल्न खोज्यो भन्ने आरोप लागिरहेको छ र केही तपाईँले भनेका कुराहरूबाट सरकार अलिकति काम नगर्ने र यो वरिपरि घुमाउने खालको देखियो।
हजुर हजुर हजुर
अब यो अध्यादेशबाट चल्न खोज्यो भनिँदै गर्दा फेरि जसपा नेपाल त सत्ता बार्गेनिङमा लागेको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर लाग्यो देखियो। उहाँहरूको यो बहुदल आएपछि एउटा मधेस केन्द्रित दलहरूको टेन्डेन्सी नै के देखियो भने मधेसको नाउँ गर्ने अनि त्यसपछि सत्तामा बार्गेनिङ गर्ने। हामीले नेपाली काङ्ग्रेसले पनि मधेसमा चाहिँ एउटा स्थायी खालको अलिकति फिलोसफिक ग्राउन्डमा उचाइ लिइसकेको पार्टी जन्मियोस् भन्ने सोचेको पनि हो सोच्न चाहिँ, तर त्यो भएन। अहिले उपेन्द्र यादवले त्यसो भन्नुभयो होइन। अब यो अध्यादेशको विरोध पनि अरू अरू दलले पनि गरिराख्नु भएको छ। अब सरकारको पनि अब केही कामहरू गरौँ भनेर भन्ने चाहना अनुसारै आएको हो होइन। काम गरिसकेपछि गर्न सकेनन् भने निरर्थक भन्न मिल्ला, तर अब कामै गर्ने ध्येय छ भनेदेखि त जसरी पनि अध्यादेश पास गर्न देलान् पनि उपेन्द्र यादवलाई, तर यसरी बार्गेनिङ गर्ने कुरो पनि राम्रो होइन, दिने कुरो पनि राम्रो होइन। र तेस्रो कुरो के हो भने सधैँभरि दलहरू गर्ने अनि काम गर्नुपर्छ भनेर अध्यादेश ल्याउने कुरो पनि राम्रो होइन।
संसदबाट संसद छल्ने तर अध्यादेश ल्याउने
अध्यादेश हो, हेर्नुहोस्, विकास भनेको कुरो गर्नु छ, कुनै राष्ट्रिय महत्त्वको काम गर्नु छ भने सबै देशवासीलाई नै एक बनाउनु पर्ने जरुरी छ होइन। मूल स्ट्रिममा सबै देशवासीले सरकारसँग सकारात्मक सोच राखे भने एउटा दुईटा सरकारले मिचेको कामलाई पचाइदिन सक्छन्। एउटा पनि काम नगर्ने सरकारलाई चाहिँ अध्यादेश ल्याएर गर्दाखेरि अत्यादेश भयो के, न केही छोप्ने हो कि
त्रास भयो।
होइन। सामाजिक सञ्जाल ऐनमा छ धेरैजसो पत्रकारको विरोध देख्छु। भूमि ऐन त्यसै गरी आछ, भूमि ऐनमा उपेन्द्र यादवले नै विरोध भन्नुभयो। भूमि ऐनमा सुकुम्बासीको पहिचान के गरी गर्ने भन्ने कुरा प्रष्ट छैन। बसिराखेका मान्छे अहिले नै फाँडेर पार्टीका कार्यकर्ता बसिया छन्, पार्टीको कार्यकर्ता धनी पनि छन्। काठमाडौँका सुकुम्बासी हेरिहाल्नुभयो, अन्तका सुकुम्बासी पनि त्यस्तो छन्। अब नेता दलका नेताले 2 बिघा लिएका छन्, सुकुम्बासीलाई 2-2 कट्ठा बाँडेका छन्।
अन्यत्र घर छन्, सुकुम्बासी बस्तीमा बस्छन्।
अब त्यो सबै दिँदा दलको नेताको भागमा 2 बिघा पर्ने भयो, सुकुम्बासीको भागमा 1.5 कट्ठा पर्ने भयो होइन। त्यो खालको अवस्था छ। यी सबै समस्यालाई चाहिँ माइनटली पार्टीहरूले हेर्नुपर्ने अवस्था छ। म पनि त्यो कृषि तथा जलस्रोत समितिमा बस्दा मैले पनि त्यो भूमि सुधार ऐन चाहिँ अलिकति ड्राफ्ट गरेर निचोडमा पुर्याउँ भनेको धेरै समस्या आयो होइन। दिने भन्ने बित्तिकै कैलाली कतातिर फाँडेको सबै दिनुपर्ने भयो, अर्कोतिर फाड्न थाले त्यहीँ दिनुपर्ने भयो। दिउँ भन्छन्, न वातावरण न पर्यावरण न अन्य कुरा सोचेर हिँड्नुपर्ने हो। गाउँका कार्यकर्ता साथीभाइहरू भनौँ न, हामी जस्तै जनताहरू अब नपुग्नेलाई त चाहियो, पुग्नेले पनि त्यो हर्स ट्रेडिङ गरिदिनु भएन, त्यहाँ त्यो भयो भने समस्या मिल्छ, नत्र भने अध्यादेश ल्याएर पनि काम गर्न सक्छ जस्तो मलाई लाग्दैन होइन।
हस्, धेरै धेरै धन्यवाद।
ल धन्यवाद, ल बोलाउनु भयो, मेरो पनि धेरै धन्यवाद छ।
यहाँलाई।
हो, पक्कै पनि हामीले आज कुराकानी गऱ्यौँ राजनीतिक समसामयिक विषयमा। सत्तासँग जोडिएको सत्तारूढ दल नेपाली कङ्ग्रेसले कसरी हेरेको छ, सँगसँगै अध्यादेशका विषयमा र नेपाली कङ्ग्रेसको 15औं महाधिवेशनका विषयमा पनि चर्चा गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता मोहन प्रसाद बराल। हवस् त आजलाई वार रुम यति नै। अर्को साता नयाँ विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।